गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 96 करोड 85 लाख बजेट ल्याएको छ। शनिबार बसेको गण्डकी प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले बजेट सार्वजनिक गर्नुभएको हो। प्रस्तुत बजेटमध्ये चालुतर्फ 13 अर्ब 16 करोड र पुँजीगततर्फ 19 अर्ब 51 करोड बजेट विनियोजन गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 करोड रुपैयाँ विनियोजन गरिएको उहाँले बताउनुभयो। बजेटको स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडबाट रु 8 अर्ब 61 लाख, रोयल्टी बाँडफाँडबाट 48 करोड, सशर्त अनुदानतर्फ 3 अर्ब, समपूरक अनुदानतर्फ 1 अर्ब र विशेष अनुदानतर्फ रु 65 करोड प्राप्त हुने अनुमान गरिएको मन्त्री गुरुङले बताउनुभयो। त्यस्तै प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व रु 5 अर्ब प्राप्त हुने अनुमान गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 94 करोड नगद मौजदात बचत हुने अनुमान गरेको भन्दै न्यून हुने रकममध्ये रु 1 अर्ब 70 करोड आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाइएको जानकारी दिनुभयो।
2081-82 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 32 अर्ब 97 करोड 85 लाख 75 हजार विनियोजन गरेको छु। जसमध्ये चालुतर्फ रु 13 अर्ब 16 करोड 5 लाख 82 हजार अर्थात् कुल विनियोजनको 39.91%, पुँजीगततर्फ रु 19 अर्ब 51 करोड 79 लाख 93 हजार अर्थात् कुल विनियोजनको 59.19% र वित्तीय व्यवस्थातर्फ 3 करोड अर्थात् कुल विनियोजनको 0.9% रकम विनियोजित गरेको छु। सो रकममध्ये आगामी आर्थिक वर्ष रु 1 करोड 76 लाख 11 हजार प्रदेश सिञ्चित कोषमाथि व्यवहार हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्ष 2081-82 का लागि खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडबाट रु 9 अर्ब 61 करोड 12 लाख, रोयल्टी बाँडफाँडबाट रु 48 करोड 10 लाख, सशर्त अनुदानतर्फ रु 3 अर्ब 10 करोड 11 लाख, समपूरक अनुदानतर्फ 1 अर्ब 19 करोड र विशेष अनुदानतर्फ रु 65 करोड 55 लाख प्राप्त हुने अनुमान गरेको छु। प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व रु 5 अर्ब 17 करोड प्राप्त हुने अनुमान गरेको छु। साथै चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 94 करोड नगद मौजदात बचत हुने अनुमान गरेको छु। यसरी न्यून हुने रकममध्ये रु 1 अर्ब 70 करोड आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाएको छु।